नेपालमा कति प्रकारका जातजाति बसोबास गर्छन्? यसको सही एन्सर रहेको छ 125 जातजातिका। नेपालमा जम्मा कति प्रकारका भाषा बोलिन्छ? 123 प्रकारका। 123 प्रकारका भाषा चाहिँ नेपालमा बोलिन्छ। नेपालको सबैभन्दा ठुलो सिँचाइ कुन हो? बागमती सिँचाइ। बागमती सिँचाइ चाहिँ सबैभन्दा ठुलो सिँचाइ आयोजना हो। भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति को हुन्? विजयराज पण्डित। भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति चाहिँ विजयराज पण्डित हुन्। उनले चाहिँ यो भण्डारखाल पर्व चाहिँ 1903 कार्तिक 12 गते भएका थिए। लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? विषयपति। लिच्छवी कालमा चाहिँ जिल्लालाई चाहिँ विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई चाहिँ विषयपति भनिन्थ्यो। त्यस्तै अर्को क्वेसन रहेको छ, मिस युनिभर्स नेपाल 2023 को उपाधि पाउने प्रतिभा को हुन्? यो जेन दीपिका ग्यारेट। जेन दीपिका ग्यारेट चाहिँ मिस युनिभर्स 2023 का चाहिँ उपाधि पाउने व्यक्ति हुन्, प्रतिभा हुन्। त्यस्तै महान्यायाधिवक्ताको नियुक्ति कसरी हुन्छ? यो प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, प्रधानमन्त्रीको सिफारिसमा चाहिँ राष्ट्रपतिबाट चाहिँ महान्यायाधिवक्ताको नियुक्ति हुन्छ। हालसम्म नेपालमा कतिवटा जिल्ला साक्षर भएका छन्? नेपालमा चाहिँ 64वटा जिल्ला चाहिँ यो 2080 भदौसम्म चाहिँ 64वटा जिल्ला चाहिँ साक्षर जिल्ला घोषणा भएका छन्। अर्को क्वेसन रहेको छ यहाँ चाहिँ अब जिल्ला जनघनत्व, जिल्ला सबैभन्दा बढी जनघनत्व भएको जिल्ला चाहिँ काठमाडौँ, त्यसपछि भक्तपुर, ललितपुर, रूपन्देही र सुनसरी क्रमसँग रहेको छ। र सबैभन्दा कम जनघनत्व भएका जिल्लाहरू चाहिँ मनाङ, सबैभन्दा कम चाहिँ मनाङ, त्यसपछि मुस्ताङ, डोल्पा, हुम्ला र मुगु रहेका छन्। इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेका थिए? सन् 1967 सेप्टेम्बर 27मा। इन्टरपोलको सदस्यता चाहिँ सन् 1967 सेप्टेम्बर 27मा चाहिँ नेपालले प्राप्त गरेका थिए। नेपालको प्रमुख कुन ठाउँमा, नेपालको कुन ठाउँमा चाहिँ ठेमा प्रथा रहेको छ भन्दाखेरि हुम्ला जिल्लामा। नेपालको हुम्ला जिल्लामा चाहिँ ठेमा प्रथा अहिले पनि रहेको छ। त्यसपछि अर्को क्वेसन रहेको छ, भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति को हुन्? यो विजयराज पण्डित। भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति चाहिँ विजयराज पण्डित हुन्। एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेकै मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनिन्छ? भनेपछि दोहोरो कर मुक्त सम्झौता भनेको एउटा व्यक्तिले जुन देशमा छ त्यही देशमा बसेर त्यही देशमा कर तिर्ने अथवा उसको व्यवसाय अरू देशमा पनि छ अनि अरू देशमा चाहिँ कर नलाग्ने सम्झौतालाई चाहिँ दोहोरो कर मुक्ति सम्झौता भनिन्छ। भारतको जयनगरदेखि महोत्तरीको बिजुलपुरासम्म कहिले रेल सेवा सञ्चालनमा आएको हो? विक्रम सम्वत 2080 असार 31, 2080 असार 31मा चाहिँ यो चाहिँ भारतको जयनगरदेखि महोत्तरीको बिजुलपुरासम्म चाहिँ रेल सेवा सञ्चालनमा आएको हो। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11। विश्व जनसङ्ख्या दिवस चाहिँ जुलाई 11मा मनाइन्छ। त्यसपछि सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ भन्दाखेरि पाकिस्तानमा। कुन ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह भनिन्छ? शुक्रलाई। शुक्रलाई चाहिँ पृथ्वीको जुम्ल्या ग्रह भनिन्छ। पृथ्वीबाट सबैभन्दा नजिक रहेको ग्रह चाहिँ शुक्र हुन्। व्यासको जन्मभूमि भनेर चिनिने जिल्ला चाहिँ तनहुँ हुन्। त्यसपछि नाइल नदीको उत्पत्ति कुन तालबाट भएको हो? यो भिक्टोरिया तालबाट। भिक्टोरिया तालबाट चाहिँ नाइल नदीको उत्पत्ति भएको हो। यो नाइल नदी चाहिँ अफ्रिका महादेशमा रहेको छ। विश्वको तेस्रो ठुलो ताजा पानीको ताल कुन हो? भिक्टोरिया ताल। तेस्रो ठुलो ताजा पानीको ताल चाहिँ भिक्टोरिया ताल हुन्। त्यसपछि अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल चाहिँ अफ्रिका यो भिक्टोरिया ताल नै हुन् अफ्रिका महादेशको। अनि अर्को क्वेसन रहेको छ, नारायणहिटी दरबारको निर्माण कसले गरेका थिए? यो वीर शमशेरले नारायणहिटी दरबारको चाहिँ निर्माण वीर शमशेरले गरेका हुन्। नेपालको प्रथम बजेट कहिले जारी भएको थियो भन्दाखेरि 2008 साल, विक्रम सम्वत 2008 साल माघ 19 गते, 2008 साल माघ 19 गते चाहिँ प्रथम बजेट चाहिँ जारी भएको थियो। त्यसपछि वर्तमान नेपालको संविधान कहिले जारी भएको थियो? 2072 असोज 3 गते। असोज 3 गते भर्खरै हामीले संविधान दिवस मनाएका छौँ। नेपालमा महानगरपालिकाको सङ्ख्या कति रहेको छ? 276वटा। नेपालमा चाहिँ जम्मा नगरपालिकाको सङ्ख्या 276वटा रहेको छ। अनि त्यसपछि अर्को क्वेसन रहेको छ, हजारौँ हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? हजारौँ हात्तीको देश भनेपछि लाओस हो। लाओसमा चाहिँ धेरै हात्ती भएकोले चाहिँ हात्तीको सङ्ख्या धेरै भएकोले यसलाई चाहिँ हात्तीको देश पनि भनिन्छ लाओसलाई। अनि कुन देशलाई सेतो हात्तीको देश भनिन्छ अथवा सेतो हात्तीको देश भनेर चिनिन्छ भन्दाखेरि थाइल्यान्डलाई। थाइल्यान्डमा चाहिँ सेतो हात्ती पाइन्छ, त्यसैले थाइल्यान्डलाई चाहिँ सेतो हात्तीको देश भनिन्छ। नोबेल पुरस्कार कहिलेदेखि दिन सुरु गरेको? सन् 1901देखि। सन् 1901देखि चाहिँ नोबेल पुरस्कार दिन थालिएको हो। अब सबैभन्दा कम वाडा भएको महानगरपालिका कुन हो? सबैभन्दा कम वाडा भएको महानगरपालिका चाहिँ विराटनगर महानगरपालिका र सबैभन्दा बढी वाडा भएको महानगरपालिका चाहिँ पोखरा महानगरपालिका, त्यसपछि काठमाडौँ र वीरगञ्ज रहेका छ। काठमाडौँ र वीरगञ्जमा चाहिँ 32वटा महानगरपालिका रहेका छन्। चण्डी पूजा कुन जातिमा प्रचलित रहेको छ? यो राई जातिमा चण्डी पूजा चाहिँ अथवा चण्डी नाच चाहिँ राई जातिमा चाहिँ प्रचलित रहेको छ। जापानको हिरोसिमा र नागासाकीमा कहिले परमाणु बम खसालेको थियो? सन् 1945 अगस्त 6 हिरोसिमामा लिटल बोय र अगस्त 9 नागासाकीमा चाहिँ फ्याटम्यान गरी दुईटा बम खसालेको थियो। यो बमसँग चाहिँ दोस्रो विश्वयुद्ध अन्त भएका थिए। यार्सा गुम्बाको इङ्ग्लिस नाम के हो? यो क्याटरपिलर हो, क्याटरपिलर फङ्गस। सार्कको लोगो बनाउने व्यक्ति को हुन्? शैलेन्द्र महर्जन। सार्कको लोगो बनाउने व्यक्ति को हुन्? शैलेन्द्र महर्जन। निजामती सेवा दिवस कहिले मनाइन्छ? भदौ 22मा चाहिँ। अनि पृथ्वीको व्यास कति रहेको छ? 12,753 किलोमिटर। पृथ्वीको व्यास चाहिँ 12,753 किलोमिटर रहेको छ। त्यसपछि सूर्यग्रहण एक वर्षमा बढीमा कति पटकसम्म लाग्छ? 2 पटकसम्म। त्यसपछि सूर्यदेखि पृथ्वीसम्मको दूरी कति रहेको छ? 14 करोड 88 लाख किलोमिटर रहेको छ। यो सूर्य र पृथ्वी बिचको दूरी चाहिँ 14 करोड 88 लाख किलोमिटर रहेको छ। त्यसपछि अर्को क्वेसन रहेको छ, कैलाशकोट भवन कसले बनाएका थिए? यो अंशु वर्माले। साथै अंशु वर्माले चाहिँ शब्दविधा ग्रन्थको रचयिता समेत हुन्। अर्को क्वेसन रहेको छ, एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? स्वेज क्यानल अथवा स्वेज नहर हुन्। त्यसपछि दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भएको थियो? सन् 1980मा। सन् 1980मा चाहिँ दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन भएका थिए। त्यसपछि पहाडको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? ओरोलोजी भनिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कति शाखा रहेको छन्? यो 30वटा शाखा रहेको छन्। सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? शनि ग्रह हो। शनि ग्रहको चाहिँ 92वटा उपग्रह रहेका छन्। विश्वमा सबैभन्दा पहिले बजेट ल्याउने देश कुन हो? बेलायत हो। बेलायतले चाहिँ सन् 1733मा पहिलो पटक बजेट ल्याएका थिए। त्यसपछि पहिलो आरोहणको लागि खुल्ला गरिएको हिमाल कुन हो? अन्नपूर्ण हिमाल हो। सन् 1945मा चाहिँ अन्नपूर्ण हिमाललाई चाहिँ आरोहणको लागि खुल्ला गरिएको थियो। अनि अर्को कुरा क्वेसन रहेको छ, विश्वको सबैभन्दा धनी व्यक्ति को हुन्?
पापा तके 10 बजे चले 9 तो।
एलन मस्क हुन्। एलन मस्क हो। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? सबैभन्दा कम स्थानीय तह भएको जिल्ला चाहिँ पूर्वी रुकुम हो। त्यसपछि नेपालको कुन जिल्ला हलो आकारको छ? यो रामेछाप हो। त्यसपछि लाल मोहर लगाउने प्रचलन कुन राजाको पालामा भएको हो? पृथ्वीनारायण शाहको पालामा चाहिँ लाल मोहर लगाउने प्रचलन भएको थियो। अब म मरे मेरो मुलुक डुबिया छैन, तर भीमसेन मरे मुलुक डुबिया छ। यो कसको बनायो? रणबहादुर शाहको हो। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? नेपालको प्रधानमन्त्री चाहिँ फत्तेजङ शाह थिए। अनि मल्लकालमा सैनिक अधिकृतलाई के भनिन्थ्यो? उमरा भनिन्थ्यो। अनि सुनको असर्फी प्रचलनमा ल्याउने राजा को हुन्? सुनको असर्फी चाहिँ रणबहादुर शाह हुन्। अनि नेपाल मण्डलेश्वर भनेर कुन राजालाई चिनिन्छ? यक्ष मल्ललाई चिनिन्छ। काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा र कुमारीको पूजा गर्ने चलन कसले चलाएको हुन् भन्दाखेरि गुणकामदेवले। बालकको सलान काट्ने प्रचलन कसले चलाएको? अंशु वर्माले। कैलाशकोट भवन कसले बनाएका थिए? अंशु वर्माले। मानगिरी र चागु नारायण कसले बनाएका थिए? मानदेवले। युरोप र एसिया महादेशमा फैलिएका देशहरू कुन कुन हो? रुस र टर्की, अरू देशहरू पनि रहेका छन्। सुरमा सरोवर कहाँ रहेको छ? बझाङमा।
क्वेसन दिएको छ।
तौडह, रानी पोखरी र नागदा कहाँ रहेको छ? काठमाडौँमा। स्थानीय तहको अन्तिम लेखा परीक्षण कसले गर्दछ?
क्वेसन दिएको छ।
महालेखा परीक्षकले। अनि भावर क्षेत्रले नेपालको कति प्रतिशत क्षेत्र अगटेको छ?
9
अगेटेको। त्यसपछि 4.5% चाहिँ नेपालको भावर क्षेत्रले चाहिँ ओगटेको रहेको छ।
पापादेखि 9 येलो।
बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? बङ्गलादेशको ढाकामा। नेपालले कूटनैतिक सम्बन्ध स्थापना गरेको 178औं मुलुक कुन हो? मलावी गणतन्त्र हुन्। त्यसपछि लमजुङको घले गाउँलाई सुखी गाउँ कहिले घोषणा गर्यो? विक्रम सम्वत 2079 वैशाख 2 गते चाहिँ, 2079 वैशाख 2 गते चाहिँ लमजुङलाई सबैभन्दा खुसी गाउँ अथवा लमजुङको घले गाउँलाई चाहिँ सुखी गाउँ घोषणा गरिएको हो। त्यसपछि ब्रुटल्यान्ड कमिसन केसँग सम्बन्धित रहेको छ? दिगो विकास। ब्रुटल्यान्ड चाहिँ दिगो विकाससँग सम्बन्धित रहेको छ। नेपालमा बोलिने सबै मातृभाषालाई के भनिन्छ? राष्ट्रभाषा भनिन्छ। तपाईँहरूले कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। कमेन्ट गर्न चाहिँ।